बी फार्म र बीपीएच को जुन लास्ट रिमाइनिङ रिजल्ट थियो त्यो पब्लिस भइसकेको छ। अब यसरी गर्दाखेरि नोभेम्बर 1 देखि लिएर नोभेम्बर 5 सम्म जुन इक्जाम भयो त्यो सबै इक्जाममा 14 प्रोग्रामको जुन रिजल्ट थियो या यो भनौँ सम्पूर्ण प्रोग्रामको रिजल्ट भनेको पब्लिस भइसकेको छ। अब बी फार्म र बीपीएच को रिजल्ट हेर्नको लागि तपाईले मेडिकल एजुकेसनको वेबसाइट www.mec.gov.np login गरेर त्यहाँबाट डाउनलोड PDF गरेर पनि हेर्न सक्नुहुन्छ या आफ्नो प्रोफाइल मार्फत पनि हेर्न सक्नुहुन्छ। बी फार्ममा भनेको कति कट अफ रह्यो भनेर बी फार्ममा तपाईको जुन कट अफ रह्यो 53.5, यदि 53.5 भन्दा तपाईको नम्बर आएको छ माथि या 53.5 नम्बर आएको छ भने तपाई मेरिट लिस्टमा या पास लिस्टमा हुनुहुन्छ। अनि टोटल नम्बर अफ स्टुडेन्ट जुन क्वालिफाई गर्यो बी फार्ममा त्यो भनेको 2332 गरेको रहेछ, 2332। टोटल नम्बर अफ जुन सिट्स छ इन्क्लुडिङ पेइङ एन्ड स्कलरसिप त्यो भनेको बी फार्ममा 835, 835 छ। त्यस्तै बीपीएच को कुरा गर्नुहुन्छ भने बीपीएच को पनि रिजल्ट पब्लिस भएको रहेछ। अनि त्यसरी नै जसरी मेडिकल एजुकेसनको वेबसाइटमा www.mec.gov.np login गरेर हेर्न सक्नुहुन्छ। अनि तपाई आफ्नो प्रोफाइल मार्फत पनि रिजल्ट हेर्न सक्नुहुन्छ, जहाँबाट एडमिट कार्ड डाउनलोड गर्नुभयो त्यहीँ डिटेल्समा तपाईको हेराउँछ। अब यहाँ पास हुनको लागि तपाईले 46 नम्बर मिनिमम स्कोर गर्नुपर्ने हुन्छ। कट अफ भनेको 46 रह्यो। अनि यसमा टोटल नम्बर अफ स्टुडेन्ट्स जुन क्वालिफाई गर्यो बीपीएचमा वो त्यो भनेको 1126, 1126 जुन पास गर्यो। टोटल नम्बर अफ जुन सिट छ बीपीएचमा त्यो भनेको 712, 712 छ। अनि बीपीएचमा अलमोस्ट सबैले सिट पाउँछ। फेरि भेट्छौँ हामी अपकमिङ भिडियोमा। यदि तपाईँ सी क्वालिफाई गर्नुभएको छैन अनि प्यारामेडिकल स्टडीमा जान चाहिराख्नु भएछ भने इन्डियामा BSc anaesthesia, BSc operation theatre जस्ता अनेक ब्याचलर प्रोग्रामहरू छन् जुन कि विदाउट सी पनि जान पाइन्छ, त्यहाँ तपाईँ इजिली जान सक्नुहुन्छ। त्यस्तै तपाईँले यदि पास गर्नुभएछ भने बी फार्मेसी अनि नेपालमा सिट पाइरहेकै छैन भने तपाईँ एब्रोड इन्डियामा पनि गएर फार्मेसी पनि गर्न सक्नुहुन्छ। फेरि हामी भेट्छौँ अर्को भिडियोमा। See you soon in next video. Take care.